दुःखद घटना, साह्रै दुःख लाग्यो क्या। किनभने हामी अब
हेल्पर मिस्त्री को भन्ने कुरा हामीलाई सबैले चिन्दैन।
सबै है बराबरी।
सबै बराबर काम
यहाँबाट बोकेर गएपछि सबैले बोकिन्छ, उहाँ पुगेपछि आफ्नो आफ्नो काममा लागिन्छ।
अह अह ए भनेपछि अह अह छैन है तपाईँ।
हाम्रो त्यो मिस्त्री, त्यो हेल्पर, त्यो हेल्परले यसरी बोक, हामी मिस्त्रीले यस्तो बोक्नु हुँदैन भनेर हामीहरू
चामलको र खोर्सानीको चाहिँ थाहा पाइयो क्या।
ए
किनभने खोर्सानी भर्खर हामीले 1 केजी लगेको थियौँ सुकेको खोर्सानी होइन।
अह
अनि मान्छेले के भन्यो भने दाइ अब यहाँ ढुङ्गा दिएर स्याँ स्याँ भएर आयो। अनि के भयो भनेको आज त भात नखाउँ अब भोकै बसौँ होला भन्यो। किन भनेको चामलै छैन भन्यो है।
ल, कस्तो मान्छेले गरे जस्तो लाग्छ, अलिक फट्टा मान्छेहरूले हो कि या
यो खै अब के भन्नु बा, फटा भनौँ कि होइन कि खानै नपाएर नै हो कि हुनुहुन्छ भने हामीलाई अलिकति खतरा भयो।
खानै नपाएर हो कि? हो
सिमेन्टीहरू भोलि रिसले होइन, हाम्रो त लगेर उहाँमाथि पुरा प्याकिङ गरेर आएछौँ नि त प्लास्टिकले छोपेर होइन।
हो हो
भोलि गएर त स्वात्तै खोलिदिएर होइन, मौसम यस्तो छ पानीले भिज्यो भने त भोलि गएर हामीलाई पनि बदनाम भयो होइन।
हो।
विदेश टाढो कहिले पनि गएको थिइनँ, मलेसिया एकचोटि रहर मात्रै लागेर गएको, म पैसा कमाउँछु भनेर गएको पनि होइन। म रुनु मात्रै सकिनँ 2 वर्ष काट्नुलाई यति कठिन भयो कि घरको।
ए किनभने गलिन्छ नि त आउँदा जाँदा।
ओहो, ओ my गड। अनि यति बोकेपछि अनि कहाँ सकिन्छ त? 6-7 डोको होइन, 4 डोको बोक्नु भने ठिकै हो। ल, अब चाहिँ हाम्रो सेनामेनाहरू आउनुहुँदैछ पथमार्गमा काम गर्ने। आज चाहिँ उहाँहरू भर्ती लाग्नको लागि चाहिँ एकदमै यहाँबाट चाहिँ ट्रेनिङ गरिरहनु भएछ होइन? हाम्रो एकदम जल्दो बल्दो।
माथि नै हुनुहुन्छ।
अनि तपाईँहरूको चाहिँ आजको काम चाहिँ यतातिर पर्यो है बालो।
हजुर हजुर, बालुवा बोक्ने काम
तपाईँहरू त मिस्त्रीहरू पनि अब है, मिस्त्री भन्ने कि लेबर भन्ने कि हेल्पर भन्ने कि है?
हामी सबै हो, मिस्त्री पनि हो, हामी हेल्पर पनि हो, सबै हो, लेबर पनि हो, सबै हो हामी।
ओहो, यो है यो खालको चाहिँ यही पथमार्गमै हामीले देखियो क्या।
काचा कुचो
अरूतिर चाहिँ अब के भन्छ पथ अनुसार हुँदो रहेछ होइन। मिस्त्रीले त्यो के अरे के भन्छ लेबरको नछुने, के भन्छ त्यो अर्को के भन्छ हेल्परको, हेल्परले फेरि मिस्त्रीको नछुने हुन्छ। तर तपाईँहरू त एक सय के यहाँ चाहिँ तपाईँहरू किन होला?
है, हाम्रो त्यस्तो, हाम्रो त हुँदैन, हाम्रो त्यस्तो हुँदैन। हाम्रो चाहिँ हाम्रो सबै त्यही हो, सबै एकै। हाम्रो हेल्पर मिस्त्री को भन्ने कुरा हामीलाई सबैले चिन्दैन।
सबै है बराबरी।
सबै बराबर काम
यहाँबाट बोकेर गएपछि सबैले बोकिन्छ, उहाँ पुगेपछि आफ्नो आफ्नो काममा लागिन्छ।
अह अह ए भनेपछि अह अह छैन है तपाईँहरूको।
हाम्रो त्यो मिस्त्री, त्यो हेल्पर, त्यो हेल्परले यसरी बोक, हामी मिस्त्रीले यस्तो बोक्नु हुँदैन भनेर हामीहरू आउँदैन।
ओहो गजबको तपाईँहरू धरान बिच को चाहिँ जे मिस्त्रीहरू होइन हेल्परहरू चाहिँ एकदम गजबको, सबै बराबरी, सबैलाई सम्मान, यो हो नि त।
हाम्रो
नमुना टोलको मान्छेहरू सबै है, कामै नमुना।
नमुनै जस्तो क्या।
र विशेष गरी आज के काम हुँदैछ भन्दा पनि माथि काम छैन आज सामान
हाम्रो आज बल्ल बोक्ने काम हुँदैछ।
ए आज बल्ल बोक्ने
बल्ल बोक्ने
आज सबैजना नै
है?
आज बिहान आइएन पानीले गर्दाखेरि, हिजो पनि आइएन पानीले गर्दाखेरि, आज चाहिँ यसो अलिकति उक्रेको देखेर अनि दिउँसो आएको।
ए ए ए ओ ए भनेपछि तपाईँहरूले आज कति बजी ट्याक्क आइदिनु भयो, आउनुभयो?
अब हामी 11 बजे 1 बजी आउँछौँ, 1 बजी
नडाटी 1 बजी यहाँ आइपुग्नु भयो। अनि 1 बजीदेखिको अहिलेसम्म तपाईँले नढाडी भन्नुहोस् कति डोको बोकिसक्नुभयो बालुवा?
अब ढाँट्नु त हुनै हुँदैन, 4 ताल चाहिँ पुऱ्याइसकेको।
4 ताल। भनेपछि कति बजी आउनुभयो थियो अरे?
4 ताल 1 बजे
1 बजीदेखिको अहिले ट्याक्क 3:30मा 4 डोको बोक्नुभयो भनेपछि जेस
1 बजे आएर त्यहाँ पुग्दा लगभग कति टाइम लाग्छ एकचोटि लिएर जाँदा?
त्यो हामीले उ गरेका छौँ।
त्यो हुँदैन जेस
टाइम हुँदैन।
हामी अब थाकिसकेका पनि हुन्छन्, कोही अब ढिलो पनि पुग्छन्, कोही अलिक छिटो पनि पुग्छन्, बिसाउँदै जानुपर्छ है ठाउँ ठाउँमा,
हो।
हजुर हजुर।
भनेपछि जेस 3 घन्टामा 4 डोको बोकिन्छ भने त्यही अनुसारले चाहिँ कतिमा पुगिन्छ भन्ने विषयमा होइन उ गर्नु पर्यो।
त्यस्तै हुन्छ। घरि अब कमी पनि बोक्नु सकिन्छ, त्यो होइन, त्यति भएमा कोही बेला छिटो पनि बोक्नु सकिन्छ, त्यो चाहिँ त्यो ग्यारेन्टी दिन सकिँदैन।
हो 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 भनेपछि एकदम भनेपछि यहाँदेखिको त्यो अहिले तपाईँहरूले जहाँ नमुना
नमुना नमुना सेवारो
नमुना यहाँ
जस्तै अहिले तपाईँहरूले होइन यहाँबाट यो आरा धरानदेखिको उहाँ माथि पथमार्ग माथिसम्म बोकिरहनु छ, त्यो कति किलोमिटर छ अहिले चाहिँ भन्नुहोस् त?
खै त्यो चाहिँ हामीले नापेको छैन होइन, यति छ भन्नु चाहिँ हामी सक्दैनौँ।
ए अन्दाजी भनेपछि अस्ति 300 कति भन्नु हुँदै थियो, त्योभन्दा त निकै माथि गइसकेको छ होइन।
अन्दाज छैन, हामी सक्दैनौँ। माथि नै होला, अन्दाज छैन होला,
भनेपछि जस निकै टाढो टाढो है यो ठाउँबाट,
त्यही 2-3 किलोमिटर होला अन्दाजी चाहिँ, त्यति नै होला।
2-3 किलोमिटर।
यो सामान ढुवानीमा चाहिँ साह्रै समस्या भयो है तपाईँहरूलाई।
समस्या हामीलाई सबैभन्दा यो बल्ल बोक्नु चाहिँ समस्या।
र आज कतिजना तपाईँहरू हुनुहुन्छ बालुवा बोक्ने?
आज त थोरै छौँ होला हामी, यो 15-16 जना छौँ।
कतिजना? 15-16 जना हुनुहुन्छ है। र धमाधमै
15-16 जना, त्यही पनि कतिजना आउनु मान्नुहुन्छ, कति आउनुहुन्न है, यो कामले थाकेर।
थाकिसकेका छन्, अब कामले थाकेकोले गर्दाखेरि अब कोही आउनु मान्दैनन्, जुक जुक रहेको हुन्छ, त्यस्तै चाहिँ अब कोही आउँछन् कोही आउँदैनन्।
हो हो। फेरि अब यहाँ आउनै पर्छ भन्ने पनि छैन होइन, आउँदिनँ भन्दा पनि भयो, आउँछु भन्दा भयो, यो चाहिँ अब रोटीको सवाल भयो होइन।
हजुर हजुर
जसलाई अब चाहिन्छ त्यो आउँछ नि, दुख्यो पनि भन्नु पाएन होइन।
आउँछ।
अरे अब ठिकै छैन म गर्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ है।
ठिकै छ।
त्यो चाहिँ त्यस्तो होला तपाईँहरू के आउनै पर्छ।
हाम्रो त्यस्तै हो। जस्तै आज कोही थकाइ मारेर भोलि आउँछन्, कोही पर्सि आउँछन्, त्यस्तो हुन्छन् अब होइन।
हो हो पक्कै पक्कै एकदम एकदम हो।
त्यसरी हुँदै जान्छ। अब एकैचोटि सरासरी मात्रै गर्नु सकिँदैन होइन,
ए ल
हो
गाह्रो पर्छ। अब डेली गर्नुलाई त गाह्रो परिहाल्छ।
हो
अनि त्यसै कारणले अब थकाइ मार्दै त्यसो गर्दै अब अझ एकजना आएन, भोलि दुईजना आउँदैन भने त्यसरी अब अर्को फेरि थपिँदै आउँछ, अरू फेरि रेस्ट गर्दै जान्छ, त्यसो गर्दै गर्छौँ हामी।
हो हो ए ए भनेपछि तपाईँहरू रिसाउने चाहिँ गर्नुहुन्न, किन आइस् न भनेर चाहिँ भन्नुहुन्न?
त्यसरी मिल्दैन, किनभने जबरजस्ती त्यसो गर्नु मिल्दैन हामीले, जबरजस्ती गर्नु होइन
ए जबरजस्ती छैन होइन? पक्कै पक्कै एकदम। ल ठिक छ, तपाईँ अब काम गर्नुहुँदैछ, फेरि तपाईँलाई हामीले अल्मलायौँ भने फेरि हामीलाई गाली गर्नुहुन्छ होला फेरि होइन?
होइन। त्यसरी गाली त कहाँ गर्नु मिल्दैन, मिल्दैन।
हो हो।
तपाईँ लोड गरिदिनु
अनि त्यो भएको हुनाले अब यता हाम्रो फेरि मिस्त्री हुनुहुन्छ, ओरा बाना बाना ओरा के के भन्छ त्यो पनि अब लोड गरिदिनुहुन्छ।
ल। यहाँ दाइले चाहिँ लोड गरिदिनु हुँदो रहेछ।
ए आज चाहिँ विशेष गरी हाम्रो यहाँ भाइ चाहिँ के अरे ऊ हुनुहुँदो रहेछ नि त लोड गरिदिने, त्यो भएको हुनाले गर्दा पनि यहीँ उहाँलाई चाहिँ आज हामी भेट्यौँ।
पदमार्गको काम सुरु छ यहाँ ओह्राधरान माथिल्लोपट्टि यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बालुवा लानुपर्ने हुन्छ पदमार्ग
र यो चाहिँ पथ मार्ग बाटो निर्माणको लागि चाहिँ यहाँदेखिको चाहिँ बालुवा बोकेर लानुपर्ने हुन्छ यति टाढाबाट।
यसरी
र यहाँ धमाधमी लोड हुँदैछ र 1 बजीदेखिको उहाँहरूले काम सुरु गर्नुभएको आज अहिले 4:30 भइसकेको छ। र भर्खर 4 डोको चाहिँ मैले पुऱ्याइसकेँ भन्नुभएको छ।
काम गर्दै
भनेपछि कति टाढो रहेछ भन्ने विषयमा चाहिँ अब तपाईँहरूले आफै अन्दाजी गर्नुहोला।
चाहिँ एकदमै गाह्रो
र अब कति बोक्नुहुन्छ यहाँदेखिको चाहिँ हामी हेरौँ कति भारी।
हामी खाली जाँदा नै एकदमै साह्रो छ त्यो ठाउँ।
र एकदमै यहाँ चाहिँ अब फेरि टाढो भएको हुनाले पनि एकदम धेरै बोक्नुहुन्छ। अब यति धेरै बोकेपछि त अनि मान्छे त एकै खेपमा काबु भइहाल्छ नि। ल अझै लगाइदिनुहुन्छ।
चिसो छ त्यही पनि है, चिसो छ पानीले भिजेर
ओहो पानीले भिजेको बालुवा।
अझ एक ढोका, अझ एक ढोका, एक ढोका,
ओ my God, अझै लो भयो, त्योभन्दा नबोक्नुहोस्,
त्यसलाई मिलाइदिनुहोस् न।
एक ढोका हाल्नु
यो पुऱ्याउँदा 5 बज्छ होला पक्कै पनि।
बोक्ने बिस्तारै जाने।
ए धेरै बोक्ने तर बिस्तारै है, किनभने गलिन्छ नि त आउँदा जाँदा।
अझै ल। ओहो ओ my गड, अनि यति बोकेपछि अनि कहाँ सकिन्छ त? 6-7 डोको होइन, 4 डोको बोक्नु भने ठिकै हो। ल
तुला दाइ नि
खै सोधौँ। र उहाँ चाहिँ अघि चाहिँ उहाँ हाम्रो जानुहुने चाहिँ तुलबहादुर राई हुनुहुन्छ उहाँ। र बाबा हामी पनि अहिले मिलेछ भने आउनेछौँ त्यहाँसम्म, त्यो हजुरहरूले पुऱ्याएको ठाउँसम्म होइन।
जाँदै हुनु
तर हामीलाई त गाह्रो लाग्छ हौ, रित्तै हिँड्नु, हाम्रो दाईहरू त्यसरी बोक्नुहुन्छ। र यता हाम्रो फेरि दिदी हुनुहुन्छ। ल दिदीले कति बोक्नुहुन्छ हेरौँ। अब एक सहायक हुनुहुन्छ यहाँ लोड गरिदिने चाहिँ हाम्रो उमेश भाइ हुनुहुन्छ।
लोड
उहाँले चाहिँ अब धमाधमी लोड गरिदिनुहुन्छ, भो भनी जाल लगाइदिनुहुन्छ।
गरिदिने काम पनि एकदमै साह्रो छ, किनभने यहाँ यो चिसो बालुवा छ, पानीले भोटेर
ल उहाँले चाहिँ ठिकै ल गजब छ, गाह्रो छ हौ जिन्दगीलाई।
एकदमै
र अहिले चाहिँ हामी दर्शक आराधरानमै छौँ र यहाँदेखिको चाहिँ हामी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ। आज चाहिँ विशेष गरी पथमार्गको चाहिँ बालुवा बोक्ने काम भइरहेको छ र हिजो राति पानी परेको हुनाले र बिहान पनि पानी परेको हुनाले काम आज नभएको भन्ने हाम्रो भाइले जानकारी दिइसक्नु भएको छ र हामी उहाँसँग जोडिन चाहन्छौँ थोरै।
उमेश दाइसँग कुराकानी गर्छौँ, किनभने कामलाई त
लोड गर्दा पनि थाकिन्छ दरै होइन?
थाकिन्छ भनौँ न, काम गर्दा जुनै काम गर्दा पनि थाकिन्छ,
हो, जुनै काम गर्दा हेर्दा सजिलो देखिन्छ है, गर्नेलाई मात्र थाहा हुन्छ होइन।
थाहा हुन्छ।
अचनालाई के पिर के थाहा होइन, होइन खुकुरीलाई के थाहा अचनाको पिर भने जस्तै अब हामीले हेर्दा त गजबको देख्छौँ है, त्यो लोड गर्दै गरेको पनि, तर एकदम पसिना खलखल बनाउनु भएको छ र पक्कै पनि।
के थाहा अचानकलाई थाहा हुन्छ, हजुर गर्नेलाई थाहा हुन्छ होइन।
र त्यसै गरी अब आज चाहिँ हामीले अघि जानकारी पनि थोरै त पाइसकेको छौँ कतिजना काम गर्ने आज छौँ र किन आज काम भएन र बालुवा मात्रै आज चाहिँ बोक्नुपर्ने भन्ने विषयमा त जानकारी दिनुभएको छ। थप तपाईँले दिनुहोस् न, विशेष गरी आजको काम किन भएन?
आज चाहिँ अब किनभने मौसमको कारणले गर्दा होइन, अब बर्खा लाग्यो,
हो
हजुर
मौसमको कारणले गर्दा हामी आज बिहान चाहिँ आइएन होइन, किनभने पानी पर्यो, अब यता चाहिँ पर्यो परेन, हाम्रोतिर पानी पर्यो, त्यसले गर्दाखेरि आज चाहिँ हामी आएन बिहान।
ओहो हो पर्यो पर्यो एकदम।
अनि आज दिउँसो पनि नआउने भन्ने कुरो गर्दै थियौँ, तर अब किनभने हामीलाई छिटो सक्नु छ, अब गल्यो एक दिन रेस्ट गरौँ न भन्ने कुरो गर्दै थिएँ।
हजुर
अब होइन, अब छिटो बर्खा लाग्यो होइन, जति ढिलो गऱ्यो उति पानीले झन् अब च्यालेन्ज गर्दै आयो होइन, त्यही भनेर जाउँ न त आज जाउँ, आज चाहिँ बालुवा बोकौँ न त, अरू नगरे पनि बालुवा चाहिँ लैजाउँ।
हो
अब हामीलाई सबैभन्दा समस्या नै बालुवा हो होइन।
हो हो
बालुवा बोक्नु परेको कारणले गर्दा अनि जाउँ न त भनेर हामी आज चाहिँ अब दिउँसो आएर होइन बालुवा बोक्दैछौँ। किनभने अब फेरि पानी पर्दैछ, अब झन् चिसो भयो भने झन् गरम हुन्छ क्या, चिसो भयो भने झन् गरम हुन्छ।
हजुर हजुर
अब यो हिजोको पानीले अब यो भिजेर चिसो छ, झन् थपियो भने झन् चिसो हुन्छ होइन।
हो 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 हो।
त्यही भएर अनि आज चाहिँ हामी बालुवा मात्रै बोक्दैछौँ। त्यसले गर्दा म चाहिँ आज लोडमै बसेको, मामा दत्त मामा चाहिँ माथि जानुभयो होइन, अनि म यहाँ तल आज बसेको, अब उहाँ माथि जानुभयो।
हजुर हजुर
नभए म माथि हुँदा मामा कहिले यता हुनुहुन्थ्यो, अनि आज म चाहिँ यतै बस्छु है भनेर मामालाई चाहिँ माथि जानुभएको छ।
ए माथि पठाउनु भयो।
माथि पनि अब हेरविचार गर्नु पऱ्यो होइन, अब बाटोमा राख्ने ठाउँहरू देखाउनु पऱ्यो,
हो
हजुर हजुर।
अनि त्यही भएर सल्लाह गरेर मामा माथि जानुभएको छ। दत्तको मामा चाहिँ म चाहिँ यहाँ तल लोडिङमा बसिरहेको छु।
हो। र त्यसै गरी यो पदमार्ग अब बाटो निर्माण धमाधमी हुँदैछ र त्यसै गरी हिजोको रातिको पानीले थोरै यहाँ बाटोमा पनि अलिकति ढुङ्गाहरू पुरै झरेर अलिकति बाटो बन्द जस्तो भइरहेको थियो। त्यहाँ तपाईँहरूले सरसफाइ गर्नुभयो के गर्नुभयो?
त्यहाँ मलाई थाहा भयो, म त्यही मैले भने म यहाँबाट मास्तिर गएको छुइनँ होइन।
हो। ए ए ए अँ हो
अब त्यो कता कता झऱ्यो होला पहिरो होइन, किनभने बर्खा हो, पानी पऱ्यो होइन, भिज्यो माट्यो झऱ्यो होला।
हो हो पक्कै।
तर अब बाटै ब्लक गरेको त छैन होला, नभए त अब भन्थ्यो होइन बाटै ब्लक छ है हिँड्न मिल्दैन भनेर।
अँ हो
तर अब कसैले पन्साउनु भयो होला होइन।
हो
अब धेरै झरेछ भने अब हामी त्यसलाई चाहिँ भोलि हेर्छौँ होइन, के कति झरेको छ कसरी होइन, त्यसलाई हामी पन्साउने।
अँ भनेपछि त्यसमा कसरी गर्ने, ग्याबिङ लाउने कि के गर्ने भन्ने विषयमा होइन त्यो।
अब भोलि हेरेर मात्रै थाहा हुन्छ होइन, अहिले अब नहेरिकन त थाहा हुन्न कति झऱ्यो के झऱ्यो होइन, कसरी झऱ्यो, त्यो त अब ठाउँमा गएर हेरेर मात्रै थाहा हुन्छ।
हो हो पक्कै पक्कै। हो हो
अब त्यो चाहिँ अब हामीले मलाई त अहिले मात्रै थाहा भएको, नभए थाहा भएको छैन।
ए भनेपछि तपाईँ आज मासतिर जानुभएको रहेनछ पक्कै पनि।
म मासतिर गएकै छुइनँ आज, म चाहिँ आज मासतिर गएको छैन।
र भोलिबाट चाहिँ अब फेरि काम धमाधमी हुनेछ होइन?
हजुर, भोलिबाट मौसमले साथ दियो भने भोलिबाट हाम्रो फेरि सुरु एकदम।
हो
अब छिटो सक्नुपर्ने भयो कि अब
अब हजुर
हो पक्कै। अब
हामीले बर्खा
हजुर
बर्खा लाग्यो।
लाग्यो होइन, बर्खा लाग्यो किनभने अब बर्खा लागेपछि के हुन्छ भने समस्या हुन्छ। अब यो मिच्ने उयो चिज हो होइन, मिच्ने चिज हो, किनभने यो मसला बगाइदिन्छ पानी पऱ्यो भने, सिमेन्टी भिज्छ होइन, धेरै भएपछि बालुवा भिज्छ, फेरि चिसो भएपछि फिटिँदैन एक त होइन।
हो हो फिटिँदैन।
त्यही भएर अनि अब छिटै छिटै नै सक्ने चाहिँ प्रयास गर्दैछौँ। अझै अब भोलिदेखि अब मामासँग बसेर होइन सल्लाह गरेर अब 8 घन्टा मात्रै काम गर्दै थियो भने अलिकति 1-2 घन्टा बढाएर
एहे एहे एहे
होइन काम गरौँ कि भन्ने कुरो गर्दै यसो सल्लाह चाहिँ मैले चाहिँ अब मनले चाहिँ गर्दैछ।
थप ए ए
किनभने मौसम अब आज अब 6-7 गते गइसक्यो जेठ पनि होइन,
ओ ओ
हजुर
अब जेठ अब पानीको त अब सुरु भयो, त्यसले गर्दा नि बरन्दा 1-2 घन्टा मौसम राम्रो हुँदा चाहिँ होइन।
दिनदिनै सुरु भयो।
अब अहिले 5 बजी छुट्टी हुन्छ भने 5 बजी त दिउँसै हुन्छ होइन, अब 7 बजीसम्म गरियो भने अब आखिरी गएर हामीले घरमा गएर पनि के नै गर्ने हो र होइन।
हो।
अनि जसरी भए पनि बरन्दा 1.5 घन्टा 2 घन्टा अलिकति ओभर टाइम गरेर भए पनि काम चाहिँ छिटो सकौँ भन्ने छ हाम्रो सोच चाहिँ होइन। अब के हुन्छ अब भोलि बसेर मामासँग अझ मामा माथि जानुपर्छ सरसल्लाह गरेर होइन, अब यसलाई त छिटो सक्नु पऱ्यो नि, सबैभन्दा मुख्य कुरो।
हो पक्कै पक्कै।
त्यही भएर अब भोलिदेखि थाहा हुन्छ सरसल्लाह गरेर।
भोलिबाट चाहिँ अब ओभर टाइम पनि गरिने योजना तपाईँको।
हजुर, ओभर टाइम पनि गराउनु भन्ने हजुर छ कि अब किन सिजन लाग्यो
हो
सकेसम्म।
बर्खाको असार अब एकदम अब सिजन आयो होइन,
हजुर हजुर
हो
अब जेको पनि एकचोटि पैसा आउँछ नि त होइन, मान्छेको पनि त 16-17 पैसा आउँछ।
हो अब हो पक्कै। अब त्यस्तै बर्खा लाग्यो, पानीको पनि अब सिजन हो।
त्यस्तै अब बर्खा लाग्यो पानीको पनि अब होइन सिजन हो उहाँको, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या आउला कि जस्तो छ एकदम मौसम पनि होइन।
एकदम एकदम। पानी आएन आएन भन्दा भन्दै अब पानी दिनदिनै पर्न सुरु भइसकेको छ।
अब पानी त्यही त हो, अब पानी त सुक्खा त धेरै नै गयो खडेरी होइन, सुक्खा त अब धेरै नै भएको हो।
हो हो
अब त्यसले गर्दाखेरि अब मौसम नै हो नि त, अब सिजन हो, त्यसले गर्दा अब पानी चाहिँ पर्दैछ भनौँ न। अब चाहिँ राहत मिल्छ धरानलाई, धरानलाई मात्र होइन सबैलाई राहत मिल्यो होइन, सबैलाई राहत मिल्यो नि त।
हो पक्कै। सबैतिर राहत मिलेछ। हो
अब बोट बिरुवालाई, मान्छेलाई, किरा फट्याङ्ग्रा होइन, सबै चिजलाई नै राहत मिल्यो अब पानी परेर होइन।
हो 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 हो। र त्यसै गरी अब पथमार्गकै थोरै हामी त्यतै जोडिन चाहन्छौँ। अब कहिलेसम्ममा चाहिँ त्यहाँको काम तपाईँलाई चाहिँ लाग्छ अन्दाजी कहिलेसम्म चाहिँ सक्दा राम्रो हुन्छ र सक्नु पाए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई, कहिलेसम्ममा चाहिँ होला?
एकदम हामीलाई त झन् छिटो सक्नु पाए हुन्थ्यो, किनभने अब एक त हामी टाढाबाट आयौँ होइन, एक त अब मान्छे गलेर त भइसक्यो होइन।
हो हो ओहो।
जसरी असारमा साउनमा जसरी हिलोमा अब खेतमा गोरु जोतिन्छ त्यस्तै जोतिरहेको छ नि त होइन। बिहानभरि अब ढुङ्गा बोक्नु, बालुवा बोक्नु, सिमेन्टी बोक्नु पुरै गलिसक्यो। त्यसले गर्दा हामी चाहिँ सकेसम्म छिट्टो सक्नु पाए अब हामीलाई चाहिँ त्यही लागिरहेछ। तर किनभने अब यहाँ अलिकति समय भनौँ न, अब श्रमदाता आउला कि भन्ने आशमा पनि हामी धेरै बस्यौँ,
हजुर हजुर
ओहो ओहो ओहो।
आउनु भएन होइन। त्यसले गर्दा पनि अलिकति ढिलो भयो। र पनि अब हामी अबको 20-25 दिनमा चाहिँ आधी भयो भनौँ न, आधी न अलिक बढी भइसक्यो।
ए ए
त्यतिन्जेलसम्म चाहिँ सकिन्छ कि भन्ने आश गरेको छौँ।
अबको 20-25 दिन।
20, 22, 25मा चाहिँ सकिन्छ कि भन्ने आश चाहिँ गरेको थियौँ। अब जनशक्ति नै घट्दै गइसक्यो होइन।
हो।
किनभने अब कति गलेर मान्छे अब 2-4 दिन बस्ने पनि भइसक्यो होइन।
ओहो।
अब कतिपय अब नआउने भइसक्यो गलेर, कोही कता जाने कोही कता जाने, अब कोही खेतीको लागि अब सुरु भयो।
हो।
त्यसले गर्दा जनशक्ति पनि घट्दै गइसक्यो होइन। त्यसले गर्दाखेरि अब 20-25मा चाहिँ सकिन्छ कि भन्ने आश गरेको, के हुने हो अब मौसमले के दिन्छ
र त्यसै गरी त्यहाँ अब तपाईँले अघि थोरै कुरा जोड्नुभयो, श्रमदाताहरूको पनि धेरै आश गरेको थियौँ आएन भन्ने कुरा गर्नुभयो, कि तपाईँहरूले आउनु गर्नु भएन कि या किन आउनु भएन त्यो ठाउँमा कि अलिकति?
होइन। यो त यस्तो छ, अब उहाँहरूलाई के भने नि, अब यो उहाँहरूले हेर्दाखेरि त यो सरकारी यो बजेट हो, यो त अब होइन जेला मजदुरी गरिरहेछ भन्ने सोच हुनुभयो कि होइन। नभए किनभने अब यो अहिलेको के छ सिस्टम भने नेपाल सरकारबाट अब जति बजेट छुट्याओस् न होइन, अब 1,50,000 छुट्याए पनि श्रम चाहिँ गर्नै पर्ने हो होइन।
हो।
त्यसले गर्दाखेरि यहाँ अब बजेट त नाम त 50 लाखको छुट्याएको छ होइन, तर 50 लाखमा त 12.5 लाख कि कति त अब श्रम नै छ होइन।
हो।
त्यो चाहिँ किनभने अब उपभोक्ता समितिलाई पनि अलिकति मार्का भयो क्या। अब भनौँ भने यहाँ त अब को नै आउँछ र होइन श्रम गर्नु पनि, यो चिसो बालुवा बोकेर रित्तो जानु त गाह्रो छ भने होइन, यो चिसो बालुवा बोकेर त अब को नै जान सक्छ र, जाँदा पनि एकचोटिसम्म त जाला होइन, एक दुई बेल्चा बोकेर।
पक्कै पनि। हजुर हजुर।
तर किनभने हाम्रो चाहिँ आश के भने अब हामी जेला मजदुरी गरिरहेछौँ, ठिक छ, हामीले परिश्रम पाइरहेछौँ काम गरेको होइन, तर तपाईँहरू आइदिएर गरिदिनु भयो भने, किनभने 2 खुड्किलो थियो भने तपाईँहरू आउँदाखेरि त एक खुड्किलो बढ्दा त 3 खुड्किलो हुन्थ्यो नि त होइन।
हो हो, पक्कै पक्कै।
हाम्रो चाहिँ त्यो हो सोच, हाम्रो सोचाइ चाहिँ त्यो भएको थियो क्या। किनभने श्रम आइदिनु भयो भने अब समथिङ 500 मिटर 600 मिटर होइन भनौँ न, अब उहाँहरू आइदिनु भएको भए अलिकति बढ्थ्यो, थप हुन्थ्यो भन्ने हाम्रो आशा चाहिँ थियो भनौँ न।
हो, थप हुने थियो भनेपछि आशा गरे अनुसार अलिकति भएन।
त्यो किनभने अब उहाँहरू आउनु भएको चाहिँ भए श्रम गरिदिनु भएर अलिकति मेटेरियल उयो माथितिर जानु पाएको भए हाम्रो मान्छेले अलिकति काम अगाडि तान्नु त पाउँथ्यो नि त होइन।
हो, पक्कै।
त्यो चाहिँ हाम्रो सोच थियो, अलिकति बढ्ने सक्छ कि भन्ने। अब 15-20 मिटर बढ्दा पनि त धेरै नै हुन्थ्यो होइन भन्ने कुरो चाहिँ थियो।
हो
तर अहिलेसम्म आउनु भएन। अस्ति एकचोटि आउँदाखेरि कति अगाडि बढ्यो नि त होइन।
हजुर हजुर
हो, एकदम एकदम।
एकचोटि आउनुभयो थियो, कति ढुङ्गा तान्नुभयो, त्यो ढुङ्गाले गर्दा हामीलाई कति सहज भयो होइन, धेरै माथिसम्म हामीले पुऱ्याउनु सक्यो, छिटो भयो होइन।
हो। हो हो।
त्यस्तै एकचोटि दुईचोटि आएर बालुवा चाहिँ एकचोटि तान्नु पाएको भए हामीले अलिकति अगाडि र छिटो अलिक सकिन्थ्यो कि।
ओहो।
अब बर्खाको टाइम भयो होइन, अब समस्या अब हामीले पनि त अब हाम्रो खेती हुन्छ होइन, अब धानहरू रोप्ने सिजन भयो, अब धानको बिउहरू राख्ने बियाड राख्ने सिजन भयो होइन, मकैहरू अब मासतिर गाउँतिर छर्ने बेला भयो, छर्ने गोडमेल गर्ने बेला भयो।
हो। हो हो।
त्यही भएर अलिकति हामी पनि हताशमै छौँ क्या, किनभने अब हाम्रो त पनि त अब उता पनि हेर्नु पर्यो, उधारो भए पनि आफ्नो खेती भन्नेको खेती हो होइन, अब उधारो हो हाम्रो त्यो खेती त होइन, किसान त उधारो हो होइन, यो जस्तो आताती होइन।
ओहो। हो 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 हो।
त्यसले गर्दाखेरि हामी पनि अलिकति एकदम हताशमा छौँ क्या। हुँदा अब हर्दी गोड्ने बेला भयो, अम्लिसो गोड्ने बेला सिजन हो होइन, त्यसले गर्दाखेरि हामी पनि हताशमा, यो कामले गर्दाखेरि हामी पनि एकदम ढिलो भइसक्यो क्या।
हो। यो तपाईँहरू पनि अहिले चाहिँ अलिकति धेरै सोचाइमै हुनुहुँदो रहेछ। जस यो काम अलिकति छिटो सक्यो भए चाहिँ आफ्नै घरको कामलाई पनि होइन प्राथमिकता दिन सकिन्थ्यो भन्ने।
सोचाइमा हेर्नु न, कामलाई पनि हामी हेर्न सकिन्थ्यो भन्ने कुरो। अब झार पलाउने सिजन आइसक्यो होइन, गोडमेल गर्ने सिजन भइसक्यो।
हो हो हो।
अब हाम्रो पनि त खेती छ, अमिसो बारी छ, अब यसो बेसारहरू अलिअलि होइन गोडमेल गर्नु पऱ्यो, मकै सकैहरू। तर त्यही त यो कामले गर्दा हामी पनि कतै जानु पाइएन क्या। अब यो छोडौँ त बिग्रिजाने भयो होइन, जिम्मा लिइसकेको
हो, यो त अब जिम्मा लिनुभएको छ, जिम्मा लिएपछि त अब
जिम्मेवारी
कुरोलाई होइन सक्नै पर्यो।
सक्नै पर्यो। हो
त्यही भएर पनि म यहाँ हाम्रो अब यहाँ काम गर्ने जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, ए हाम्रै नमुना टोलको बासी, उहाँहरूसँग म त्यही कुरा गर्छु कि उहाँहरू पनि भन्नुहुन्छ अब हाम्रो त खेती लाउने सिजन भयो भन्नुहुन्छ।
हो,
अब सिजन भएर भएन, अब किनभने थालेको काम त सक्नु पर्यो होइन, जसरी भए पनि भनेर म उहाँहरूलाई पनि भनिरहेको छु होइन।
पर्यो पर्यो एकदम।
उहाँहरू पनि एकदम कोहीको बिहाड राख्ने बेला भइसक्यो, पानी पऱ्यो, कोही के भन्नुहुन्छ है, एकदम हतार हुनुहुन्छ उहाँहरू पनि।
हो,
के गर्नु अब काम चाहिँ अब हाम्रो छिटो सक्नु पाए होइन।
त्यो दाइ।
अब आएर किनभने कतिपयले हेर्दै हुनुहुन्छ भने आएर एकै बेल्चा बोकिदिनु भयो भने पनि धेरै राहत मिल्थ्यो होइन।
हो हो,
किनभने अब एक एक गरेर त थोपा थोपा गरेर त समुद्र बन्ने हो होइन। सबैले एक एक बेल्चा बोक्दा पनि त धेरै हुने थियो होइन। आएर सहयोग गरिदिनु होला। अब उहाँहरू कतिपयले होला उहाँहरू त रोजीरोटी मिलिरहेछ नि, उहाँहरूले गरिहाल्नुहुन्छ नि भन्ने सोच होला कतिपयको, त्यो नसोचिदिनु होला होइन।
हो, पक्कै पनि।
आउनुहोस् होइन, एकै बेल्चा पनि बोकिदिनुहोस्, किनभने आफ्नै विकास हो नि त होइन, आफ्नै काम सम्झेर होइन।
हो हो, पक्कै पनि यो सरकारको बजेटबाट भएको किन जानु भन्ने नसोचौँ भन्ने तपाईँको भनाइ होइन, सबै पक्कै पनि।
त्यही सोचाइ हो।
र एकदमै तपाईँको अब यहाँ ड्युटी सुरु भयो, त्यो भएको हुनाले हामी डिस्टर्ब गर्न चाहिँन है।
फेरि जोडौँ न।
र अब यहाँ फेरि धमाधमी हाम्रो
अहिले यहाँ दाइसँग कुराकानी गर्दा गर्दा
काम गर्ने दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको छ, भारी बोक्नु हुँदैछ।
ल्याउनु हुँदा लोडिङ पनि गर्नु है समस्या।
अनि हो, त्यो भएको हुनाले हाम्रो दाइसँग भाइसँग कुराकानी पनि भयो र यसरी कामहरू सुरु भइरहेको छ।
कसैको भन्यो भन न मामालाई उनीहरू उता मजाले छोपछोप गर्नु
हामी देख्न सक्छौँ आज चाहिँ विशेष गरी बालुवा बोक्ने काम 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 9 जना, 10, 11, 12, अघि 3 जना गइसक्नु, 12, 13, 14, 15 जना आज हुनुहुँदो रहेछ।
प्लास्टिक गएर हेरेन हो, प्लास्टिक 20 मिटर जति काटेर ल्याउन, 20 फुट जति यो छोप पार्नु पऱ्यो नि त,
अनि यता भाइसँग 16 जना, 16, 17 जनाको टिम आज हामी देख्न सक्छौँ। यसरी धमाधमी सबैले बोकिरहनु भएको छ बालुवा। एकदमै टाढो छ नि त, त्यही एकदमै गाह्रो हुन्छ। र विशेष गरी आज
यो त छोपेन भने त भोलि फेरि
पानीले है
यसरी चाहिँ पथ मार्गको बाटोको लागि चाहिँ यसरी बालुवा यहाँबाट बोकेर लानुपर्ने हुन्छ। एकदमै गाह्रो छ, एकदम यति टाढा छ।
गरिखानु नपाउने भयो पानीले।
ओहो,
तर नभए पनि हुन्छ नि, नेपालमा त पानी त नआउँदा पनि हुन्छ।
पानी आएन भने त फेरि समस्या होला नि त।
कुवेतदेखि मगाउनु पर्छ नि, दुबईदेखि मगाउनु पर्छ।
ए, कुवेतबाट चाहिँ आउँछ हो? ओ my God, ओहो
बाहिरदेखि मगाउने अब
त्यहीबाट मगाउनु पर्छ,
ल, अब नेपालकै पानी त यहाँ घर घरमा आइपुग्नु गाह्रो, तपाईँ कुवेतबाट मगाउनु खोज्नु हुँदैछ है?
गाह्रै कुवेतबाट मगाउनु पर्छ।
ओ my God, कहिले आइपुग्ला त्यो?
कहिले आइपुग्ला फेरि?
ए 3 दिन 3 रातमा आइपुगिहाल्छ।
ए 3 दिन 3 रातमा आइपुग्छ।
ओहो, अनि
हामी पानी चाहिँ कहाँबाट मगाउने रे दाइ?
आयो
कुवेतबाट मगाउनु पर्छ जस्तो अब नेपालबाट नपुगे पर्छ
आयो, नेपालको पानीले चाहिँ के नपुगेर र कि धेरै
कुवेतबाट मगाउनु पर्छ भन्दै हुनु।
नपुगेर धेरै भएर चाहिँ नपुगेर
भएर? धेरै भएर चाहिँ होइन, नपुगेर चाहिँ अब होइन कुवेतको पानी चाहियो। ओहो,
कुवेतबाट पानी मगाउने
जस रमाइलो हुनुहुन्छ हाम्रो दाइ भाइहरू काम गर्ने एकदमै आफ्नो।
गरेन भरे बेलुका भातै रुचेन नि,
है।
ए है,
यति गरेन भने भरे खाना रुच्दैन।
खानै रुच्दैन, खानै रुच्दैन
पसिनाले छ्याप्प यसरी भिजेको छ होइन, डोको बोक्दा बोक्दा।
हो नि। एक थाल भात र गोरुको 5 तुला
एक थाल भात र गोरुको पासुला पो भन्नुहुन्छ त। गोरु खाने गर्नुहुन्छ तपाईँ?
हो नि त। हामी राईको छोरे गोरु नखाएर तर जात पो जान्छ त, जात पो जान्छ
है टेरिका नसकिने पर्यो भगवान्।
जातै सरेर अर्कै भइहाल्छ है
हो नि त, अर्कोतिर सरेर हो नि।
ए त्यसो पो हो। लो,
पासुला।
त्यो भए पो हुनाले पो रहेछ त तपाईँ यसरी पसिनाले छ्याप्पै भिजिनाले पनि बालुवा बोक्नु सक्नुहुँदो रहेछ होइन?
हिजो दत्तेमा अलिक खुवाउनु भएको थियो नि त हामीलाई
ए त्यो भएको हुनाले पो आज त्यो गोरुको सबै त्यो तागत चाहिँ आएछ तपाईँलाई, र आज आफै गोरु हुनुभएछ नि त।
सबै।
यसरी बोक्ने बालुवा।
भन्दा यहाँ हाँस्दै हुनुहुन्छ एकदम।
रमाइलो हुनुहुन्छ उहाँहरू एकदमै। यता भाइ पनि सानो भाइ तर कत्रै बालु बोक्छौ।
काम गाह्रो छ, त्यही भएर खानु त पर्छ नै है।
एकदम
तर अब गोरुकै चाहिँ खानु पर्दैन होला,
उहाँले नखाए पनि गोरु जस्तो भन्नु खोज्नु भएको हो।
भन्नु खोजेको त्यही भएर मैले पनि भनिदिइहालेको होइन, गोरुले भन्दा धेरै बोक्नु भएको छ भारी, हेर्नुहोस् त। अनि बिचरा कति गाह्रो छ नि हौ, हेर्दा पो यता सजिलो देखिन्छ, कम्ती गाह्रो छ बुइ।
कामै यस्तो छ होइन, के गर्ने। यो छोपेर जानु भएको थियो दाइ,
थिएन, त्यही भएर त
थिएन त्यही भएर त भिजेको रहेछ।
त्यही भएर अलिक गाह्रो भएछ। अब चाहिँ छोपेर
अब चाहिँ आज चाहिँ छोप्ने
आज चाहिँ पानी यहाँसम्म आइरहेछ यसको अझै पनि सोसेर।
पानी बगिरहेछ।
बगिरहेको।
ल हाम्रो साइकलिङ भाइहरू चाहिँ उहाँ पथमार्ग कहाँ कहाँदेखिको आउनुभएको, ओहो my God जानुभयो। ल आयो हाम्रो साइकलिङ भाइ, कहाँदेखिको आएको भाइ? Bye bye. जेस भाइहरू खतरा छौ आम्मा।
अनि चिसो मौसम हुन्थ्यो होइन, गर्मी पनि हुन्न थियो, मजाले भारी बोकेर अनि मान्छेले मजा जिउ तातो हुन्थ्यो, मजाले काम पनि सर्थ्यो होइन।
हजुर,
किनभने जति बस्यो त जाडो भइहाल्थ्यो, अनि भारी त दह्रो बोकेकै बोकेकै हुन्थ्यो, राम्रो हुन्थ्यो होइन, मान्छेलाई शरीरलाई पनि राम्रो हुन्थ्यो। अब अहिले त पुरै गर्मी गर्मी पुरै, हेर्नु न डढालो ढाड, कतिजना भाइ बहिनीको त बिचरा पिल्सिसक्यो क्या, किनभने त्यो डोकोमा फेरि हामीले प्लास्टिक लगाएको छौँ बोरा होइन, बोरा र अब यो मान्छेको पछाडि कपडा त त्यो अब टच भएपछि चाहिँ घोटिन्छ नि त होइन, पसिना तातो अब त्यसले गर्दा चाहिँ कतिजनाको चाहिँ यस्तो यो सबै पिसेर है माया लाग्दो नै भइसक्यो।
गर्मी प्लस झरी। हजुर हजुर, दसेर
ओहो यो मान्छेले त गर्नै गर्यो र पनि उहाँहरूले हार खानु भएको छैन।
गोरुको कामहरू छैन। अब उहाँहरूलाई म भनिरहेको छु त बिचरा अब थालेको काम चाहिँ हामीले अन्तै गर्नै पर्छ होइन।
पक्कै पक्कै।
अब त्यही त अघि मैले भनिहालेँ, अब सिजन आयो सबै खेतीपाती गर्ने, तर पनि हामी 20-22 दिन चाहिँ अब मरेरै भए पनि गरौँ, लागि परौँ, सकौँ भन्ने चाहिँ हामीले आँट गरिरहेछौँ होइन।
लागेर सक्ने हो। र यसरी दाईहरू काम गर्दा गर्दै अस्ति सुन्नमा आएको, अब हामीले त देखेको त छैन होइन, तपाईँहरूको खानाहरू पनि हरायो भन्ने कुरा के हो
अब
चामलहरू
दाई?
यसमा चाहिँ धेरै दुःख लाग्छ है सम्झिँदा, किनभने बिचरा अब कतिपय दाताहरूले दिनुभएको होला होइन, कति अब दते मामाले प्रायः त चाहिँ अब दाताहरूले दिनुभयो भने हामीलाई थाहा हुँदैन, दते मामाबाटै अहिलेसम्म यो खाना होइन, हामीलाई जाने गाडी,
हो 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 आयो।
हजुर
अब टाइम टाइममा यसो चिसो कहिले खुवाउनुहुन्छ होइन, कहिले खाजा खुवाउनुहुन्छ होइन, अब त्यस्तो चिजहरू चाहिँ उहाँले आफ्नै पर्सनबाट खुवाउनुहुन्छ होला होइन, हुन्छ।
खाजा हो
त्यहाँ चाहिँ अलिकति दुःखद घटना, साह्रै दुःख लाग्यो क्या, किनभने हामी अब काम गरेर खाने मान्छे होइन, बिचरा अब त्यो चामल चाहिँ उहाँहरूलाई किन हो होइन, अब उहाँहरूको पनि थिएन कि र लानुभयो कि होइन, भएर पनि लानुभएको हो कि होइन, बा हामीलाई त्रास देखाउनु भएको हो कि होइन, बा डर देखाउनु भएको हो कि, अब के देखाउनु के धम्की दिनुभएको हो कि होइन, के हो त्यो चाहिँ अब उहाँहरू नै जान्नुहुन्छ। हाम्रो धेर त होइन, त्यही 8-10 केजी कति थियो चामल एक छाकको लागि थियो चामल।
ए 8-10 किलो। ए
अनि खोर्सानी हाम्रो दुई, अरू त लग्यो लगेन होइन, त्यो तेलहरू चाहिँ अब पोकै पोका छ, त्यो वास्ता गरेन छ मान्छेले,
ए
हजुर, गन्ती हुँदैन।
गन्ती भएन। हाम्रो त्यो चामलको र खोर्सानीको चाहिँ थाहा पाइयो क्या, किनभने खोर्सानी भर्खर हामीले 1 केजी लगेको थियौँ सुकेको खोर्सानी होइन।
ए
अनि मान्छेले के भन्यो भने दाइ अब यहाँ ढुङ्गामा पिसेको खोर्सानी पिसिँदैन, घरमै लगेर मिक्सरमा पिसौँ भनेर भन्यो। ल ठिक छ, घरमै पिसेर ल्याउँ, मिक्सरमा बट्टामा लाएर भनेर ठुलो बट्टामा हामीले खोर्सानी पिसेर ल्याएको थियौँ। अनि त्यो खोर्सानीको बट्टा पनि हराएछ, अनि बट्टै लगिदियो।
ए बट्टै लग्यो।
अनि चामलको चाहिँ बोरामा थियो, बोरै लगिदिनु भएछ क्या।
ओहो ओहो ओहो
अब पकाउने बेला पुरै उहाँले नि हेर्नु भएन छ क्या, अब होइन हतारको बेलामा आएर आगो सागो बालेर त्यो भाँडा बसाएर पानी उम्लिन आँटेपछि पो कुदेर स्याँ स्याँ भएर आयो।
ओहो
अनि के भयो भनेको आज त भात नखाउँ अब भोकै बसौँ होला भन्यो। किन भनेको त चामलै छैन भन्यो है।
ला
अनि के भन्छ, अनि हिजै भन्नु पर्दैन भनेको त के को हिजै भन्नु, बोरै छैन भनेपछि म त छक्क परेँ क्या। अनि कहाँ राखेको भनेको यहाँ छेउमा थियो बोरा, छोप्नु चाहिँ छोपेको थियो होइन।
ओहो
आलुहरू चाहिँ अब लगेन त्यो बोरामै छ। हामी चाहिँ किनभने बोरा बोरा नै ल्याउँछौँ कि सजिलो हुन्छ नि त होइन, अलिक सस्तो पनि पर्छ बोरा किन्दा भनेर हामीले आलु यो सबै कुरो धेरै नै लगेर राखेको थियौँ।
ए हो हो हो
चामल पनि थियो, अनि लगिदिनु भएछ क्या। अब त्यसो चाहिँ गर्न नआउने होइन, किनभने हामी मजदुरले काम गर्ने, किनभने अनि खाना पकाउने बेलामा चामल छैन भन्यो।
हो
अब चामल नभएपछि समस्या भयो होइन।
ओहो
कति छ भनेको अर्को बोरामा थोरै छ, अनि ल त्यति नै अब बाँडीचुँडी जे जस्तो हुन्छ खाउँ भनेर हामीले त्यो दिन चाहिँ खायौँ। म चाहिँ खाइनँ पनि, म चाहिँ घरै गएँ होइन, म घरै गएँ, घरमै खाएर आएँ।
ओहो
त्यस्तोसम्म गर्नुभयो होइन, त्यस्तो चाहिँ गर्नु नहुने हो होइन।
भनेपछि तपाईँहरूको सधैँ नै त्यहीँ राख्नुहुन्थ्यो, कहिले नहराएको त्यो?
त्यो पालि चाहिँ हरायो
त्यो पालि चाहिँ बा पहिल्यैदेखि नै अब त्यो अलिक धेरै हुँदा चाहिँ बा उघाएर लानुहुन्थ्यो कि होइन, थाहा नभएको।
अलिअलि थाहा नभएको,
यसपालि चाहिँ अब बोरै लानु भएछ क्या,
बोरै हराएपछि
अनि मात्रै थाहा भयो तपाईँहरूलाई।
बोरै हराएपछि मात्रै थाहा भयो क्या।
ओहो
अनि मैले भनेको भान्सेलाई पनि अबदेखि चाहिँ तेल कति पोका छ होइन, सबै कुरो राम्रोसँगले हेरेर राख्नु हुने।
ओहो
अनि बोरा हराएपछि मात्रै थाहा भयो।
ओहो
फेरि खोर्सानीको चाहिँ त्यो के पिसेर भर्खर मिक्सचरमा
बट्टामै लिएको डिब्बै लाग्दो।
पिसेको सुकेको खोर्सानी अब होइन, कति बेला त धुलो खोर्सानीहरू सब्जीमा लगाउँछ, अनि लगाएर अब पुग्ला नि त हामी काम सकिन्जेललाई भनेर लिएको थिएँ।
ओ ओ 1 किलो पिस्नु भयो।
1 किलो पिसेको बट्टै लगिदिनु भएछ है।
भनेपछि त्यस्तो पनि भयो घटना।
त्यस्तो चाहिँ नगरौँ होइन।
भनेपछि यो चाहिँ कस्तो मान्छेले गरे जस्तो लाग्छ? अलिक फट्टा मान्छेहरूले हो कि या
यो खै अब के भन्नु, बा फटा भनौँ कि होइन, कि खानै नपाएर नै हो कि बा अब यो दुईटामा चाहिँ अब
यो खानै नपाएर हो कि? फेरि चोरै हो भने त त्यो त सबै लानुपर्ने नि त, अरू पनि थियो छ नि त होइन?
त्यही त अरू पनि थियो हाम्रो के के थियो भने अर्को बोरामा चामल नयाँ बोरा खोलेको पनि थिएन, लगेन छ उता होइन, त्यो चाहिँ अर्कोपट्टि लुकाएको हामीले।
ए त्यो चाहिँ लगेको छैन। ओ my God. ए
किनभने मैले भनेको थिएँ कि भने सामान एकै ठाउँमा नराख्नु, थाहा हुँदैन, फाल्टो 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 गरेर राख्नु है भनेर भनेको।
ए
त्यो हाम्रो सब्जीहरू पनि, सब्जीहरू चाहिँ त्यो तल एउटा सानो अङ्कलले एउटा गोठ बनाउनु भएको छ, उहाँ झुन्डाको थियो।
हो
अब त्यो सामानहरू चाहिँ त्यो चाहिँ लानु भएन छ, त्यहाँ चाहिँ लौकाहरू थियो होइन, त्यो चाहिँ लानु भएन छ।
ए
त्यो अब आलु चाहिँ, आलु चामलहरू चाहिँ त्यहीँ थियो क्या छेउमा। त्यो आलुको नि अब बोरै छ होइन, अब बोराकोले गर्दाखेरि चाहिँ अब कति झिक्यो कि झिकेन होइन, त्यो चाहिँ अब थाहा भएन।
हो हो
अनि त्यो थाहा पाएको कुरो चाहिँ त्यो चामल र हाम्रो खोर्सानी हजुर, त्यही कुराले अब लान्थ्यो कि होइन थाहा भएन होइन।
चामल र खुर्सानी भनेपछि त्यो कुराले मात्रै थाहा भयो। अरू बेला पनि सायद अलिअलि 1 किलो 2 किलो लाने गर्थ्यो होला।
अब त्यो फटाले लगेर कता फ्यालिदियो कि होइन, रिसले होइन, कि त अब नभएर नै लगेको हो कि होइन,
भनेपछि होइन फटाले नभएरै लगेको होला। अब फटाले लगेको भए फालिदिने भए त त्यो सबै अरू पनि खोजगाज गरेर फालिहाल्थ्यो होइन, पक्कै पनि।
त्यही त फ्यालिदिन्थ्यो। अब नभएरै लानु हो कि बा हतारले होइन।
ओ ओ
अब त्यस्तो चाहिँ आइन्दादेखि चाहिँ नगर्नु होला। अब तपाईँहरूको थिएन भने लानुभयो होइन, ठिक छ।
ओ ओ
अब तपाईँहरू खालि भोको पेटलाई होइन टार्नुभयो, ठिक छ।
ओ
तपाईँको परिवारहरू हेरेर होइन लानुभयो होला, त्यो ठिकै छ।
ओ
तर आइन्दादेखि फेरि फेरि चाहिँ त्यसो नगरिदिनु होला। अब हामीलाई एकदम त्यहाँ डर लाग्नु थाल्यो क्या।
पक्कै पनि। ओ अब त है।
अब के भयो भने अब मौसम पानीको आयो होइन,
ओ
हजुर
अब हामी तिर्पल सिर्पलले त्यहाँ छोपछाप गर्छौँ, कालो प्लास्टिकले भरे यस्तै फटायो भने नलगे पनि प्लास्टिक स्लास्टिकहरू निकालेर फ्यालिदियो भने होइन,
ओ
हजुर
पक्कै।
पानीको मौसममा भरे भिज्न सक्छ होइन, भिजेपछि त कामै लागेन।
ओ हो हो त्यो सिमेन्टहरू पनि त काम लागेन।
सिमेन्टहरू त्यस्तो त्यस्तो अलिकति खतरै भयो क्या त्यो ठाउँमा।
हो भनेपछि
किनभने अब त्यस्तो चाहिँ नगरौँ होइन, किनभने त्यसरी कहिले पनि नगर्नु होला।
हो
किनभने हामी मजदुरले गर्दै गरेको काम होइन, खाँदै गरेको भात हो नि त हाम्रो त होइन।
हो हो
अनि सहयोग पो गर्नु पर्यो त आएर होइन उहाँहरूले त।
सक्नुहुन्छ भने सहयोग गर्नु होला होइन।
तर त्यो दिन चाहिँ मलाई साह्रै दुःख लाग्यो कि अब चामल छैन है, अब पकाएर खान अब कहाँ जानु, आउनु पर्यो यहाँबाट यहीँ तल ओसोमा होइन।
ओहो यति टाढा
अब दोकान छैन, एक दुईजना भए पो ल आऊ है खाजा खाउँ ल आज भन्यो, खाजा खाने पनि ठाउँ छैन नि त होइन।
हजुर यहाँ पनि दोकान छैन,
छैन।
अब त्यो खाजा खाएर मात्रै सकिँदैन।
20-25 जना तपाईँहरूको त टिम हुनुहुन्छ।
अब 25-30 जना त हामी जस्तोले खाजा खाएर त होइन, किनभने अब यत्रो भारी बोक्ने मान्छेलाई एक प्लेट चाउमिन एक प्लेट थुक्पाले त अघाउँदैन होइन।
हो हो साध्यै भएन। हो पक्कै
त्यही भएर अब तपाईँहरूले पनि अलिक ख्याल गर्नु होला यसरी चाहिँ होइन, किनभने मजदुर हो होइन, मजदुरको चाहिँ अब यसरी मुख मार्नु चाहिँ उहाँहरूलाई पनि अलिकति
पाप लाग्छ
पापै लाग्छ
पाप लाग्छ नि धेरै भाग। अब त्यो दिन अलिकति हाम्रो पल्लो एक्स्ट्रा चामल हामीले अर्कै ठाउँ नलुकाएको भए होइन, हाम्रो त
बरु।
भोकै।
अनि भोकै हुने थियो नि त।
ओहो है
ठुलो बोरै नै राखेको त बोरै जाने थिएछ होइन।
है
धन्दा अब हाम्रो चाहिँ किनभने दुई बोरा लगेको थियौँ, दुई बोरा सकेर त्यो एक बोरा चाहिँ 8-10 केजी जति थियो, त्यो चाहिँ साथीले फेरि राख्नु चाहिँ यस्तै छेउमै छोपेरै सधैँ त्यहीँबाट छोपेर राखेको हो रहेछ त्यहीँनिर।
सानो
चामलको बोरा त सधैँ त्यहीँ राख्ने, अनि खोर्सानी पनि त्यहीँ बट्टा छेउमा सँगसँगै राखेको रहेछ, बट्टै लगिदिनु भएछ।
ओहो
त्यसो चाहिँ अब होइन कहिले पनि नगर्नु होला।
त्यही त बरु।
हेर्दै हुनुहुन्छ भने हामीलाई अलिकति खतरा भयो, सिमेन्टीहरू भोलि रिसले होइन, हाम्रो त लगेर उहाँमाथि पुरा प्याकिङ गरेर आएछौँ नि त प्लास्टिकले छोपेर होइन,
हो हो हो
हजुर
भोलि गएर त स्वात्तै खोलिदिएर होइन, मौसम यस्तो छ पानीले भिज्यो भने त भोलि गएर हामीलाई पनि बदनाम भयो होइन, नराम्रो भयो नि त, हामी किनभने काम गर्नेले केयरलेस गरेन भन्ने हुन्छ होइन।
हो एकदम एकदम हो। अलिक केयरलेस तपाईँहरूले गरे जस्तो हुन्छ। हो हो
तर अब हामीले चाहिँ केयरलेसै गरेको छौँ, सकेसम्म चाहिँ सबै छोपछाप गरेको छौँ होइन।
तपाईँहरूले सकेसम्म चाहिँ केयरलेस गर्नुभएको छैन।
त्यहाँ अब किनभने सामानहरू होइन, अब त्यहाँ चाहिँ डरमर्दै भयो कि अब हामीलाई
जोगाउनु नै भएको छ तर
हो
चाहिँ अरूभन्दा पनि ठिक छ, चामल उयोहरू त केही छैन, आलुहरू त होइन। अरू मुख्य कुरो चाहिँ केमा डरलाग्दो भयो भने हामीलाई सिमेन्टीमा,
सिमेन्टमा हो।
हजुर
हजुर सिमेन्टी अब लगेर हामीले राखेको छौँ होइन, केही कथमले बोरै खोलिदियो भने त त्यो केही कथाले बोरा त किन खोल्नु र त्यो प्लास्टिक उठाइदियो भने त सकिगयो नि त होइन।
पानीले भेट्ने बित्तिकै
पानीले भेट्ने बित्तिकै त त्यसो चाहिँ नगर्नु होला, किनभने आफ्नै विकास हो, आफ्नै गाउँ हो होइन। अब तपाईँहरूले त्यसो चाहिँ नगर्नु होला आइन्दादेखि होइन। अब झुक्किएर गल्ती हुन्छ, आउँदैन नि यो कहाँ भने अब इटहरी विराटनगर यता धनकुटाबाट त आउने त होइन, पक्कै होला हाम्रो धरानवासी नै होला होइन, धरानवासी नै होला, बा शिकार खेल्नेहरू हो कि बा
यो ठाउँमा कोही बिगार गर्छु भनेर टाढोको त आउँदै हुन्न। हजुर।
हो
अब घुम्नेहरू हो कि होइन, बा त्यस्तै खोजीमा हिँड्नेहरू हो कि होइन, त्यो पनि हुनसक्छ।
हो हो हो
अब त्यो चाहिँ अब उहाँहरू नै अब जसले लानुभएको छ उहाँहरूले नै जान्नुहुन्छ होइन।
पक्कै पक्कै पक्कै। जे होस् एक छाक भए पनि लगेर खानुभयो, उहाँहरूलाई पनि धर्मै होस्, तपाईँहरूलाई पनि धर्मै होस् होइन।
उहाँहरूलाई धर्मै होस्, धर्मै होस् हजुर,
सायद अब उहाँहरू पनि भोकले प्याक प्याक थियो कि बा पहिल्यैबाट लाने बानी थियो कि त्यो अब देखिएन, पछि मात्रै थपाउनु हो तपाईँहरूले खोर्सानीले गर्दाखेरि।
के हो होइन, त्यही भएर त बानी थियो कि खोर्सानीले गर्दा त खोर्सानी अनि चामलको बोरै जाँदा चाहिँ थाहा पाइयो, उघाएर लगेको त थाहा नहुन्थ्यो, बोरै लगेपछि चाहिँ थाहा भयो कि अनि चाहिँ यसरी हराउँदो रहेछ भन्ने कुरो थाहा भयो हामीलाई होइन।
चामलको बोरै नहुँदा चाहिँ हो आउने भने हो भनेपछि एकदम तपाईँहरू पनि अब सचेत हुनु पर्यो होइन।
सचेत अब होइन आइन्दादेखि
एकदम कसरी अबको दिनमा चाहिँ होइन नहराओस् भनेर चाहिँ आफ्नो सामानहरूलाई चाहिँ अझै जो
अझै पनि अब जो त गरेर राखिन्छ होइन। अब त्यहाँ घर छैन ताला लाउनु, बाहिरै छ होइन, अब एक जङ्गलमा छ, एक त अब हाम्रो खाना पकाउने ठाउँ पनि खुल्ला छ होइन, खुल्ला छ।
हो पक्कै पक्कै हो एकदम जङ्गलमा छ हो खुल्ला
अब त्यो तिरपल टाँगेर पनि कि ठुलो अग्लो टाङ्नु पर्यो, आगो छ होइन, आगोको ज्वालोले तिरपल छेड परिहाल्छ।
हो हो पक्कै पक्कै हो हो
हामीलाई खाना पकाउने ठाउँ पनि एकदम अलिकति अब बर्खा लागेपछि समस्या हुन्छ, दाउरा एकतिर बल्दैन होइन, ग्यास छैन, ग्यासमा पनि त त्यत्रोजनालाई त सम्भव हुँदैन, 25-30 जनालाई त होइन।
हो साध्यै भएन नि त हो पक्कै पक्कै हो
त्यसले गर्दाखेरि हामी दाउरामै खान्छौँ। तर के भने खाए पनि तर त्यसरी चाहिँ नगरिदिनु होला होइन, नलगिदिनु होला।
हो हो
हामीलाई पनि त अरू दाताले दिनुभएको होइन, काम गर्नेलाई बिचरा खास भनेर दिनुभएको चिज दते मामाले दिनुभएको, हामीलाई दिनुभएको, फेरि अर्को पनि आएर बाँडी चुली पो भयो त, बाँडी चुली पो भयो
हो थपियो थपिँदै थपिँदै ए
भाँडचुडी।
त एकदम।
त्यसै गरी दाइसँग जानकारी लियौँ है, पदमार्ग, त्यसै गरी आफ्नो त्यहाँ सामान हराएको कुरा पनि मैले जोडेँ र निकै लामो कुराकानी भयो। र जाँदा जाँदा दाइ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभावलाई?
दर्शक महानुभावहरूलाई अब होइन, हामी यसरी काम गर्दैछौँ, तपाईँहरू पनि आएर यसो एकै बेलुका भए पनि आएर यसो श्रम गर्नुहोला भन्न चाहन्छु। अनि सबैभन्दा विशेष चाहिँ म आज यहाँ मिडियाबाट के भन्न चाहन्छु भने मेरो साथीहरू 3जना 4जना हुनुहुन्छ, उहाँहरू धेरै सम्पर्कविहीन भयो कि हामी पहिला बाहिर सँगै बसेको साथीहरू होइन, उहाँहरूलाई चाहिँ अब हाम्रो उहाँहरूको पनि नम्बर मसँग सबै हरायो, मेरो पनि उहाँहरूसँग हरायो होला होइन, त्यही
ओहो
हजुर
पनि उहाँहरूलाई म सम्झना र मेरो नम्बर दिन चाहन्छु होइन। सर्वप्रथम पहिलोचोटि चाहिँ म सबैभन्दा मेरो प्यारो भाइ, एकदम माया लाग्ने कि हामी एउटै कम्पनीमा बसेको होइन, उहाँले मलाई एउटा आफ्नो घरको जस्तो गरेर माया गर्नुभयो।
ओहो
उहाँ चाहिँ ताप्लेजुङको हुनुहुन्छ, ललित कुमार सुब्बा होइन एकजना।
हजुर।
अनि एकजना चाहिँ हुनुहुन्छ मोरङको बेन कुमार भुसवार होइन, उहाँलाई पनि धेरै धेरै सम्झेको छु।
ओहो सम्झना
अनि मोरङकै हुनुहुन्छ सन्तोष कुमार माझी होइन, उहाँ तिनजनालाई चाहिँ मेरो धेरै धेरै सम्झना छ, किनभने हामी एउटै परिवारको भएर हामी परदेशको ठाउँमा बस्यौँ होइन। उहाँहरूले चाहिँ मलाई एउटा बाउसम्म होइन, मभन्दा भाइहरू नै हो, मलाई बाउसम्म सम्झेर होइन उहाँहरूले धेरै माया गर्नुहुन्थ्यो क्या। मलाई सकेसम्म ड्युटीमा जाँदा होइन, आएर रुममा बस्दा होइन, खाना पकाउँदा, कपडा धुँदा त्यो याद आइरहेको छ क्या। अनि त्यसमा उहाँहरूले मलाई हेर्दै हुनुहुन्छ भने अब चिन्नु त हुन्छ होला, तर अब उहाँहरूले होइन कन्ट्याक्ट गर्नको लागि चाहिँ म मेरो आफ्नो नम्बर दिँदैछु होइन।
ओ
अब हेर्दैछ भने भाइहरूले हेरिहाल्नुभयो भने यसो कन्ट्याक्ट गर्नु होला होइन। मलाई म अब उमेश राई भनेर त चिन्नुभयो धरानको भनेर होइन, तर म कन्ट्याक्ट नम्बर दिन्छु। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 98 18 25 21 84, 98 18 25 21 84 मा चाहिँ सम्पर्क गर्नुहोला है।
सम्पर्क
अब भाइहरू टाढा टाढा भए पनि नबिर्सिनु होला, मैले त बिर्सेको त छुइनँ, जहाँ भने एकचोटि कन्ट्याक्ट भयो भने म जहाँ भए पनि म चाहिँ भेट्न चाहिँ एकदम मलाई एकदम लागिरहेछ क्या, किनभने मलाई आफ्नो दाजुभाइहरूभन्दा पनि उहाँहरूलाई धेरै माया लागिरहेछ।
ओहो ठुलो इच्छा
अहिले छुटेको कति भयो दाइ?
अहिले छुटेको एकजनासँग चाहिँ 2 वर्ष 3 वर्ष भयो होइन, अरूसँग चाहिँ 4-5 वर्ष जस्तो भयो।
हजुर।
धेरै
कोहीसँग चाहिँ कन्ट्याक्ट हुँदैछ, उहाँहरूसँग चाहिँ एकदम मेरो फेरि मिल्ने क्या भाइहरू, एकदम मलाई माया गर्ने, आफ्नो गाउँमा आफ्नो घरको भाइहरूभन्दा पनि धेरै माया गर्ने क्या।
बढी
अब ड्युटी जाँदा पनि होइन, म के खाँदैछु होइन, म कस्तो ड्युटीमा छु भन्ने कुरा मलाई क्यारलेस गर्ने क्या, त्यस्तो गर्ने साथीहरू थियो होइन। उहाँहरू चाहिँ मभन्दा किन टाढा हुनुभएको छ अहिले होइन। त्यसले गर्दा हेर्दैछ भने मलाई यो नम्बरमा चाहिँ एकचोटि कन्ट्याक्ट गरेर होइन, सम्पर्क गरेर म यस्तो ठाउँमा छु है, म यहाँ छु भनेर कन्ट्याक्ट गरेर।
सम्पर्क गरे।
अब देश बाहिर छ भने त अब मैले के गर्नु होइन, देशभित्रै छ भने म जहाँ भए पनि म एकचोटि भेट्नु चाहिँ चाहन्छु होइन, भेटेर खुसी हुन चाहन्छु, किनभने भाइहरू हो होइन, माया लाग्छ।
ओ भेट्नु।
अब कहाँबाट कहाँ भएर एक ठाउँ भेट भएर साथी जस्तो भएर बसेपछि होइन माया लाग्छ, त्यही भन्न चाहन्छु।
पक्कै पक्कै साथीभाइ। हो पक्कै। र त्यसै गरी तपाईँ थोरै विदेशकै कुरा गर्नुभयो र विदेशमै अब भेट भएका साथीहरूलाई चाहिँ यति धेरै सम्झिनु भएको छ होइन, र अहिले कन्ट्याक्ट नभएकोमा अब 2-3 वर्ष कोहीसँग कोहीसँग 4-5 वर्ष भन्नुभयो। विदेश चाहिँ तपाईँ कुन ठाउँ बस्नुभएको थियो?
म विदेश, म मलेसिया बसेको थिएँ।
मलेसिया। कति बस्नुभयो?
हजुर, म 2 वर्ष मात्रै बसेँ। उहाँहरू चाहिँ कोही धेरै बस्नुभयो र पनि उहाँहरूले चाहिँ मलाई भेट्नु आउनुभयो क्या।
ए ए नेपालमा
उहाँहरू नेपालमा
उमेश दाको चाहिँ
आएपछि।
अब होइन, अब ताप्लेजुङबाट पनि आउनुभयो होइन, ललित कुमार सुब्बा, अब बेन कुमार भुसवार पनि आउनुभयो होइन, अनि सन्तोष माझी होइन, उहाँहरूले मलाई भेट्नु आउनुभयो, हामी
विदेशी व्यक्तिगत कुराकानी हुँदैछ उहाँको भाइहरूको जीवनयात्रा।
ओ
कन्ट्याक्ट भयो। तर अहिले चाहिँ अचानक हामी सम्पर्कै विहीन भयौँ क्या। अनि त्यहाँबाट मलाई अलिकति दुःख लाग्छ है साथीहरूले, अब उहाँहरूको पनि नम्बर छैन, मेरो पनि छैन होइन।
ओ धेरै। हो ओ पक्कै।
उहाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चिन्नेले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई यसो सम्झेको छ भनेर होइन कन्ट्याक्ट नम्बर दिने, समाचार पुऱ्याइदिनु होला, कन्ट्याक्ट नम्बरसम्म पुऱ्याइदिनु भने म एकचोटि बोल्न पाएँ होइन।
यसो समाचार पुऱ्याइदिनु होला होइन? पुऱ्याइदिनु होला पक्कै।
उहाँ जहाँ भए पनि शान्ति हुन्छ क्या।
मनलाई शान्ति हुने थियो होइन? पक्कै।
किनभने 2-2 वर्ष चाहिँ मलाई यति माया गर्नुभयो कि भने अब नाइट ड्युटी पर्दाखेरि म ड्युटी गर्दिनँ थिएँ, म आएर रुममा सुत्दा पनि अब एउटै कम्पनीमा त हामी 2 जना 3 जना बस्थ्यौँ एउटा मेसिनमा होइन।
ओहो
उहाँ बस्दा पनि म चाहिँ सुत्थेँ क्या, सुत्नु दाइ भनेर भनेपछि त्यति माया गर्ने मान्छेहरू होइन।
ए ओहो भाइहरूले ड्युटी गरिदिने आफ्नो।
भाइहरूले मेरो लागि चाहिँ उहाँहरूले आफै गरिदिनुहुन्छ, कार्ड हान्नु मात्रै म जान्थेँ होइन।
ओहो
त्यस्तो साथीहरू भाइहरू थियो माया गर्ने।
ओहो गजब। हजुर। र त्यसै गरी अब विदेश पनि तपाईँ मलेसियामा 2 वर्ष बिताउनु भएछ र अहिले चाहिँ अब तपाईँ स्वदेशमै आफ्नै देशमै होइन एकदमै यो मिस्त्री काम गर्नुहुन्छ, एकदम तपाईँको काम पनि एकदम राम्रो छ। यो मिस्त्री काम चाहिँ हजुरले कहिलेबाट सुरु गर्नुभयो?
मैले यो मिस्त्री काम मैले 16 वर्षको उमेरबाट हो, सानैबाट हो।
ओहो सानैबाट।
म सानैबाट मिस्त्री काम सिकेको हो होइन। म मिस्त्रीको म धेरै पश्चिमतिर पनि घुमेँ होइन।
ए
अनि काम गर्दा गर्दा पनि यसो एकचोटि विदेश जाउँ भनेर गइयो, तर दुःख लाग्यो।
ओहो
2 वर्ष बिताउनु मलाई साह्रै गाह्रो भयो। यत्तिको काम चाहिँ म नेपालमा गर्दा पनि गरेँ भने त हुन्थ्यो कि भन्ने भएर म आएँ।
भन्ने।
अहिले चाहिँ यसो सम्झेँ विदेशको कुरै नगर्ने, म घरिघरि घरमा पनि भन्छु क्या, दिक्क आमामा 2 वर्ष काट्नु मलाई यति कठिन भयो कि।
ए ओहो भनेपछि
विदेशमा चाहिँ के
विदेशमा।
हजुर, म विदेशमा चाहिँ म यो पानी मिनी वाटरको बोतलको यो उसमा परेँ म
काममा पर्नुभयो दाइ?
ए
कम्पनीमा थिएँ। अनि त्यो मिसिनको टेक्निसियनमा। अनि नाइट ड्युटी परेपछि साह्रै गाह्रो।
ओहो
अनि म चाहिँ फेरि अनिदो ट्याक्कै नसहने क्या, खाने बित्तिकै घरमा पनि म त खाने बित्तिकै घुत्रुकै सुतिहाल्ने हो होइन। अनि खाने बित्तिकै सुत्ने बानी, उहाँ गएपछि त गाह्रो भयो क्या, एकदम दुःख।
ओहो
अनि म भाइहरू जाँदा चाहिँ फेरि हामी एउटा 95 जना 96 जनासँगै गएको हो एउटै कम्पनीमा, एकैचोटि फ्लाइटमा। त्यति मध्येमा त्यति मेरो भाइहरू चाहिँ सबैभन्दा राम्रो भयो क्या।
ओहो ओहो
अरू चाहिँ कोही दाईहरू भाइहरू, अनि उनीहरूले चाहिँ म अल्छे है, अल्छे। अब 8-9 बजेपछि अब उताको सुपरभाइजरहरू नआउने, मलाई निन्द्रा लाग्ने। अनि उहाँ भाइहरूले चाहिँ जानु दाइ सुत्नु भन्नुहुन्थ्यो होइन। म कहिले रुममा आएर पनि सुत्थेँ, कहिले त्यही अब कम्पनीभित्र अब त्यो बोराभित्र पसेर पनि होइन सुत्थेँ क्या।
ओहो कहिले त्यहीँ पनि ड्युटीमै।
अनि त्यस्तो गर्थेँ होइन।
भनेपछि जस भाइहरूले चाहिँ धेरै हेल्प गर्नुहुन्थेछ होइन?
म त्यस भाइहरूले धेरै माया हेल्प गर्नेको, धेरै माया पनि गरेको होइन। अनि खाना पकाउनु फेरि म घरमा सबभन्दा अल्छी हो फेरि खाना पकाउनु।
ओहो
म आफ्नो परिवारलाई पनि कहिले कहिले गाली गर्नुहुन्छ क्या, म बिमारी हुँदा पनि पकाएर खुवाउनु हुन्न हौ भन्नुहुन्छ। मलाई सबभन्दा अल्छी लाग्ने चाहिँ, सबैभन्दा अल्छी लाग्ने मलाई काम घरमा खाना पकाउनु हो है। सबैभन्दा खाना पकाउनु चाहिँ मलाई सबभन्दा अल्छी लाग्छ। बरु म भोकै भए पनि बस्छु। कहिले अब घरको परिवारहरू माइत जाँदा म अरूलाई पकाउनु लाउँछु क्या, छिमेकीलाई यसो पकाइदेऊ भनेर होइन। एकचोटि त अब यस्तो घटनै भनौँ न होइन, एक हप्ता माइत जानु त एक हप्तासम्म बिहानको भाँडासम्म नधोएर भातमा त त्यो कुकरमा नि त्यो भित्र पुरा गलेर क्या उयो गनाउँदैछ, एकदम त्यस्तो भइरहेको थियो क्या घर पर्यो।
लो त्यो के पलाइसकेको होला। भनेपछि यस्तो तपाईँलाई जे होस् सबै काम गर्नु चाहिँ एकदमै सहजै लाग्छ, मनपर्छ, तर भात पकाउनु जस्तो गाह्रो चाहिँ केही लाग्दैन।
सहज लाग्छ मलाई भात पकाउनु चाहिँ। त्यही भएर त्यो भाइहरूले मलाई धेरै सहयोग गरेको। खाना पकाउँदा पनि उनीहरू ड्युटीबाट आएर मलाई नै पकाएर खुवाउने होइन। अब नाइट कहिले पर्दा डे पर्दा तिनजना त रोटेसन हुन्थ्यो। त्यसो गर्दा उहाँहरू ड्युटीबाट आएर भए पनि मलाई पकाएर खुवाउनु हुन्थ्यो क्या।
पकाएर खुवाउने।
अनि त्यति मलाई माया लाग्छ क्या भाइहरूले होइन।
हो, पक्कै पक्कै एकदम।
बाहिर त पालो सिस्टम होला होइन,
पालो सिस्टम हुन्थ्यो, तर मेरो चाहिँ पालो कहिल्यै आएन, किनभने भाइहरूले मलाई हेल्प गर्थ्यो होइन।
आएन आएन।
अब कोहीले बिहान पकाएर खुवाउँथ्यो, कहिले बेलुका होइन। त्यसो गर्दा चाहिँ अनि
र पनि अब यति धेरै सहज तपाईँलाई हुँदा पनि तपाईँ किन विदेश मन पराउनु भएन त? 2 वर्ष काट्नु गाह्रै भयो भन्नुभयो।
होइन मलाई गाह्रै भयो, किनभने म विदेश टाढो कहिले पनि गएको थिइनँ। मलेसिया एकचोटि रहर मात्रै लागेर गएको, म पैसा कमाउँछु भनेर गएको पनि होइन। मलाई किनभने म रहरले मलाई गाउँमै पुग्थ्यो, म यस्तै मिस्त्री काम गर्थेँ होइन, ठेकावटा गर्थेँ, मलाई अलिअलि कमाउने अलिअलि खानु त मलाई गाउँमै पुगिरहेको थियो, आफ्नै देशमा घरमै।
ए भनेपछि रहरले जानुभएको।
तर पनि एकचोटि जानु पर्यो भनेर रहर लागेर गएको है। रुनु मात्रै सकिनँ 2 वर्ष काट्नुलाई, यति कठिन भयो कि घरको परिवार बिहे त गरेको थिइनँ होइन।
सम्झिँदै। ए
अनि यसो आमा बाउ सम्झिँदा घरको रुएरै बसेँ 2 वर्ष।
आमा बाबा सम्झेर आफ्नो घर ठाउँ
अनि बाझेरै म आएँ। तेरो 3 वर्षको कन्ट्याक्ट थियो भन्दै थियो, म चाहिँ ल 3 वर्ष बस्दिनँ, म अब गइहाल्छु आफ्नै पैसाले भनेर। अनि विदेश भनेपछि मलाई एकदम मनमा एकदम काउकुती लाग्छ है, घरमा कहिले कहिले एकदम बरन्दी बेल्चा हान्ने हो है, बालुवा बोक्ने हो, ढुङ्गै बोक्ने हो, ढुङ्गै जोड्ने हो, इँटै जोड्ने है।
भनेपछि विदेश भन्ने बित्तिकै एलर्जी तपाईँको लागि। बोक्ने हो।
अनि बरन्दा आफ्नो स्वदेशमै गर्नु पर्यो भनेर
स्वदेशै बरु आफ्नो ढाड पिल्साउने तर विदेश नजाने, भुङ्रा पिल्साउने विदेश नजाने।
नजाने एकदम काबु कान समातेर आएको म, कान समातेर साह्रै दुःख हुँदो रहेछ।
ओहो एकदम एकदम। र अहिले स्वदेशमै तपाईँ एकदम खुसी हुनुहुन्छ यही कामबाट है?
अनि त्यही भएर एकदम खुसी छु म, सन्तुष्ट।
ए
मामा हुनुहुन्छ, पैसा सकियो भने ल है सकियो भन मामाले दिइहाल्नुहुन्छ है।
यता हाम्रो दत्त मामाज्यूलाई होइन, पक्कै पनि।
मामा
ढुक्क छ यो मजाले आनन्दसँगले आफ्नै परिवार घरमा गाउँमा। विदेश गएपछि न आफ्नो कोही हेर्न पाउने है, त्यति अहिले पो यसो यो मोबाइलको आयो भिडियो कलमा यसो हेर्नु पाइन्छ, उहाँ त के हेर्नु, कसलाई हेर्नु र होइन, त्यो बेला त के हेर्नु र।
ओ त्यो बेलामा त है थिएन, अहिले चाहिँ जस प्राविधिकले गर्दा एकदम सजिलो छ।
अनि त्यही सम्झिँदा अहिले चाहिँ अब किनभने विदेश गयो भने पनि अहिले त अब त्यो मोबाइलले गर्दा स्वदेशमै आफ्नै गाउँ घरमा जस्तो होइन
ओ फ्यामिलीसँगै छु जस्तो हुन्छ है।
हेरेर बोल्न पाइयो मजाले होइन, रमाइलो हुन्छ।
ओ पक्कै,
अब त्यति बेला त के मोबाइल के के उयो है त्यस्तो थियो।
ओ पक्कै धेरै सम्झना।
अनि त्यही भएर दुःख लाग्छ। त्यही भएर मेरो भाइहरूलाई 3जनालाई चाहिँ धेरै सम्झेको उहाँहरूलाई होइन, उहाँहरूलाई चाहिँ अब धेरै नै धेरै सम्झेको थियो होइन। कहिले कहिले कन्ट्याक्ट त भइरहेको थियो, 4-5 वर्ष भयो हामीसँग कन्ट्याक्ट।
र पनि अहिले चाहिँ कन्ट्याक्ट बिन हुनुहुँदो रहेछ।
उहाँहरू विदेश जानुभयो कि बा स्वदेशमै हुनुहुन्छ कि होइन, जहाँ भए पनि यो कन्ट्याक्ट नम्बर हेरेर मलाई त चिन्नु त चिन्नुहुन्छ होला उहाँहरूले होइन। किनभने मलाई चाहिँ उहाँहरूले एकदम भातै भन्नुहुन्थ्यो क्या, म एकदम भात नरहने, म खाएँ खाँदा नि म कहिले कहिले त ल है भाइ म सकिनँ होइन, थालहरू चाहिँ धोइदिन्थ्यो घरिघरि चाहिँ होइन।
पक्कै। ओहो my God, भनेपछि ड्युटीमा पनि बोराभित्र पसेर सुत्ने मान्छे भनेपछि त सकिगयो नि।
भाइहरूलाई पनि बोराभित्र सुत सकियो, म चाहिँ यत्रो आउने है बोरा पनि म त होइन, त्यो बोतलको त्यो यत्रो त्यो बोतल बनाउने टेक्निसियन चाहिँ गर्थेँ म होइन, पिपम भन्थ्यो, त्यो मिसिन बिग्रिँदा मात्रै उठाउँथ्यो क्या मलाई।
ओ पक्कै पक्कै। ओहो
म बोराभित्र स्वात्तै बसेर सुतेपछि गर्मी होस् कि जसुकै होस् निन्द्रा लाग्यो, उठ्दा त पसिनै सरी नि।
छ्याप्पै भिजेर।
त्यो कहिले कहिले चेकिङ आउँथ्यो नि त होइन, चेक आउँदा चाहिँ अनि भाइले लु आयो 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 भनेपछि म
के भयो? हिजोको सुपले खतम बनायो।
ओहो पक्कै।
जुरुक्कै उठ्थेँ, अनि उठेर मिसिनमा फेरि बसिहाल्थेँ, गएपछि फेरि बोराइभित्र पुरै त्यति बेला।
ओहो गजब।
अनि त्यो भाइहरूलाई चाहिँ याद आउँछ क्या उनीहरूले, किनभने मलाई 2 वर्षसम्म धेरै हेल्प गरेर होइन उहाँहरूले गरेर, अनि उहाँहरूलाई चाहिँ म धेरै धेरै सम्झिन चाहन्छु।
पक्कै। हो धेरै हेल्प गर्नुभएको रहेछ र एकदमै खुसी लाग्यो आज तपाईँसँग हाम्रो छोटो मिठो भन्दा भन्दै 25 मिनटको कुराकानी भइहाल्यो र पदमार्ग हुँदै हामी विदेशमा मलेसियासम्म पुग्यौँ। मलेसिया हुँदै फेरि फर्केर अहिले धरानमै आइपुगेछौँ।
यति नै हो।
र एकदमै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण धरानवासीहरूले हेर्दै हुनुहुन्छ भने आएर धेर परेन एकै बेल्चा बोकिदिनु होला है, धेर पनि हामी बोक्नु भन्दैनौँ, एक बेल्चा मात्रै बोकिदिनु भयो भने धेरै धेरै राहत मिल्छ है।
आहा आहा, पक्कै पक्कै धेरै राहत मिल्छ।
धेरै पनि छैन, 3 किलोमिटर।
धेर छैन, 3 किलोमिटर मात्रै छ बोक्नु होइन।
ओ
3 किलोमिटरसँग हाम्रो भाइ बहिनीहरूले कसरी बोक्दैछ होइन। आएर तपाईँहरू पनि एकचोटि, हामीले तपाईँलाई एक डोकै बोक भन्नु परेको छैन, तपाईँले जति भने एक बेल्चा आधी बेल्चा होइन जति सक्नुहुन्छ।
खुसी
अब थोरै नै बोक्छु भने गोजीमा लाएर बोक्दा नि भयो है, जसरी
भयो, त्यति अन्त केही राहत त मिल्यो।
भन्न चाहन्छु होइन। अब किनभने समुद्र बन्छ, बर्खाको टाइम लाग्यो होइन, बर्खाको टाइम लागिसक्यो होइन।
थोपा थोपाले होइन समुद्र बन्छ, समुद्र समुद्र मिलेर। हो पक्कै पक्कै।
तपाईँहरूले नै साथ सहयोग दिनुभयो भने हामी छिटो काम सक्नु पाइयो भने होइन सबैलाई राहत मिल्छ, तपाईँहरूलाई पनि होइन हामीलाई पनि।
यो विशेष गरी यो छ मेरो
मामा
नजोडिने भयो।
ल, र एकदमै
यहाँ हिसाब किताब दिएर
अनि त्यही भन्न चाहन्छु है, आइदिनु होला होइन, शनिबारै नपर्खिनु होला है, अरू बार पनि आएर यसो एक दुई बेलचा बोकिदिनु भयो भने होइन धेरै राहत हुन्छ।
ओ ओ ओ ओ
अब हामीले किनभने हामीले यो मात्रै बोक्नु परेको छैन, हामीले सिमेन्टी बोक्नु परेको छ, बालुवा बोक्नु परेको छ, ढुङ्गा बोक्नु छ।
फेरि अर्को फेरि प्रोजेक्ट गरिहाल्नु पर्ने छ।
अब फेरि अर्को प्रोजेक्ट आएको छ हाम्रो यो जालीको होइन, जालीको पनि झन् ढिलो भइसक्यो होइन, किनभने सरकारी फेरि नियमै फाल्टो हुन्छ क्या।
ओहो आहा आहा
हेर्नु न, अब उनीहरूले तोकेको बेलामा सकेन भने पैसै आउँदैन।
ओ पक्कै पक्कै
अब को को बिग्रियो त भोलि गएर उपभोक्ता समिति, काम गर्ने पनि उपभोक्ता समिति होइन, भोलि गएर समयमा सकेन भने पैसा काट्छ कसको, फेरि उपभोक्ता समितिकै।
ओहो उपभोक्ता समितिकै।
अनि त्यो त कसले बिहोर्नु
दर्शकवृन्द, अहिले चाहिँ हामी यो आराधरणमै छौँ र विशेष गरी चाहिँ हामी यहाँ चाहिँ हाम्रो यो पथ मार्ग बाटो निर्माणको लागि चाहिँ आज चाहिँ विशेष गरी बालुवा बोक्ने काम भइरहेको छ र उहाँ बालुवा बोक्ने दाई भाइहरूसँग पनि कुराकानी भइहाल्यो र हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
बालुवा छोप्नु
हस् त नमस्कार, अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै।
निकै लामो काम है दाइ, अब झरीको समय आयो फेरि।
हजुर काम।